क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म गोपाल शाही, म ओखलढुङ्गाबाट। मैले क्रिपी टेल्समा धेरै सत्य घटना सुनिसकेपछि मलाई पनि मसँग घटेको एउटा डरलाग्दो सत्य घटना लेखेर पठाउन मन लाग्यो। यो घटना त धेरै वर्ष अगाडिको हो। हाल म अहिले 40 वर्षको भइसके। त्यति बेलाको त्यो डरलाग्दो घटना सम्झँदा अहिले पनि जिउ श्रृङ्ग हुने गर्दछ। त्यो घटना त्यस्तै थियो। त्यो घटना मसँग बाहेक हामी 5 जनासँग घटेको सत्य घटना हो। आज मैले लेखेर पठाएको छु। आशा छ यो घटना सुनाइदिनुहुन्छ होला। हामी 5 जनामा एकजना दाइ चाहिँ ठुलो हुनुहुन्थ्यो। उहाँ चाहिँ उमेरमा पनि ठुलो अनि सबै कुरा अलि जान्ने बुझ्ने हुनुहुन्थ्यो। त्यसैले गर्दा प्रायःजसो हामी त्यही दाइसँग यताउति घुम्न जाने गर्दथ्यौँ। एक दिन गाउँमा मेला लागेको हुँदा हाम्रो गाउँबाट अलि टाढा अर्कै गाउँमा हामी जाने भयौँ। ठुलो दाइले हामीलाई पनि जाने हो भनिसकेपछि हामी पनि जाने भयौँ। हामी सबैजना त्यो गाउँमा गई मेलामा घुमिफिरी यताउति गर्दा गर्दै हामी फर्कँदा साँझ त पर्न थालिसकेको थियो। तैपनि आफूसँग ठुलो दाइ भएको हुनाले हामीलाई खासै डर चाहिँ लागेन। अनि हामी 5 जना थियौँ। त्यसैले गर्दा हामी त्यो मेलाबाट हामी घर फर्कियौँ। घर फर्किने क्रममा हाम्रो गाउँबाट त्यो गाउँसम्म जानको लागि बिचमा एउटा वनजङ्गल हुँदै जानुपर्ने, त्यही वनजङ्गलको बाटो हुँदै हामी जानुपर्ने भयो। मेलाबाट गाउँ फर्किने क्रममा त खासै पहिला त डर लागेन। जब त्यो वनजङ्गलको बाटो पुग्यो त्यसपछि अलि डर चाहिँ लाग्न थाल्यो। किन भन्दा वनजङ्गलमा त जङ्गली जनावर हुने गर्दछ। त्यसैले गर्दा हामीले ठुलो दाइलाई हामीलाई त डर पो लाग्न थाल्यो भन्दा म छु नि, केही पनि हुँदैन, केही पनि नबोलिकन आफ्नो बाटो लागौँ, छिटो छिटो हिँडौँ, केही पनि हुँदैन भन्नुभयो। अब हामीसँग हाम्रो गाउँसम्म जानको लागि अरू कुनै बाटो नभएको हुनाले केही विकल्प नभएपछि जति राति भए पनि त्यही वनजङ्गलको बाटो हुँदै जानुपर्ने भएको हुनाले हामी त्यही वनजङ्गलको बाटो हुँदै गयौँ। घाम डुबेको हुँदा मलाई अलि डर चाहिँ लाग्न थाल्यो। किन भन्दा त्यो वनजङ्गलमा हामी 5 जना बाहेक त्यहाँ कोही पनि थिएन। एकदमै सुनसान थियो अनि जुनेली रात। मैले त सुनेको थिएँ भूत प्रेतले एकदमै तर्साउने गर्दछ। जुनेली रात भएको हुनाले मलाई त अझै पनि धेरै डर लाग्न थाल्यो। मलाई एकदमै डर लागेको हुँदा मैले ठुलो दाइलाई, दाइ जुनेली रातमा त भूत प्रेतले एकदमै तर्साउँछ भनेर भन्दा दाइले केही पनि हुँदैन, म छु नि, केही पनि नबोली आफ्नै तालमा हिँड, यहाँबाट छिट्टै हामी आफ्नो गाउँ पुग्छौँ भनिसकेपछि हामी सबैजना चुपचाप भई आफ्नो बाटो लाग्यौँ। हामी कोही कसैले पनि यताउति हेर्ने आँटै गरेनौँ। हामी सिधा हिँडिरहेका थियौँ। मैले कता कता त्यो वनजङ्गलमा त मरेको मान्छे गाडिन्छ भनेर मैले कता कता एकचोटि सुनेको थिएँ। यो याद आइसकेपछि त झनै डर लाग्न थाल्यो। खुट्टा एकदमै काम्न थाल्यो। तैपनि म आफ्नो बाटो जाँदै थिएँ। नभन्दै हामी जाँदै गर्दा त्यो वनजङ्गलको बाटोमा एउटा बाटो आउँछ। त्यही बाटोको तल खोला छ। त्यही खोलामा एकजना केटी मान्छे नुहाउँदै गरेको हामी सबैले देख्यौँ।
त्यो केटी मान्छे माथिदेखि तलसम्म एउटा पनि केही पनि कपडा नलगाइकन नुहाउँदै गरेको, उता फर्काउँदै नुहाउँदै गरेको हामी सबैले आफ्नै आँखाले देख्यौँ। यस्तो देखिसकेपछि अलिकति हामीलाई अचम्म लाग्यो, किन भन्दा रात अलि पर्न थालिसकेको थियो। त्यो केटी उता फर्काउँदै नुहाउँदै गरेको हुनाले हामीले उसको मुख त देखेनौँ, पछाडिको भाग चाहिँ हामीले स्पष्ट देख्यौँ। कपाल चाहिँ ढाडसम्म छुने गरी लामो थियो, एकदमै लामो कपाल, अनि कपडा त माथिदेखि तलसम्म एउटा पनि केही पनि थिएन। यस्तो देखिसकेपछि दाइले त अलिकति हेरेको हेरै गर्नुभयो। यस्तो हेरिसकेपछि मैले दाइलाई सोधेँ, दाइ यो केटी को हुन सक्छ होला है? यति बेला पनि एक्लै खोलामा नुहाउँदै गरेको, कस्तो डर पनि नलागेको होला है भनेर सोधिसकेपछि दाइले पनि भन्नुभयो कि खोइ भाइ, मलाई पनि त्यही अचम्म लागिरहेको छ। यस्तो केटी, त्यो पनि जिउडाल एकदमै मिलेको, कपाल लामो, छाला पनि कस्तो चम्किलो, यस्तो केटी पनि एक्लै यति बेला खोलामा नुहाएको देखि मलाई पनि एकदमै अचम्म लाग्न थाल्यो। यो केटीलाई एकचोटि बोल्ने हो कि के हो भनेर भन्दा हामी सबैजनाले हुँदैन भन्यौँ, किन भन्दा त्यति बेला हामी दाइभन्दा अलि सानै थियौँ। केटीसँग लुगा नभएको हुँदा हामीलाई त अलि लाज लाग्न थाल्यो। त्यसैले गर्दा हामी त नजाने भन्यौँ। दाइले चाहिँ केही पनि हुँदैन, म एकचोटि बोलेर आउँछु है भनेर दाइ चाहिँ जानुभयो। हामी पछाडि बसी हेर्दै थियौँ। दाइ चाहिँ त्यहाँबाट मजाले हिँड्न थाल्नुभयो। मलाई त त्यो वन जङ्गलबाट कहिले निस्की आफ्नो गाउँ पुगौँ जस्तो लागिरहेको थियो। त्यही माथि बीच बाटोमा केटी भेट्नु अनि दाइ फेरि त्यो केटीलाई भेट्न जानु, यो सबैदेखि मलाई त एकदमै दिक्क लागिरहेको थियो। कति बेला घर जाने होला भन्दै म सोच्दै थिएँ। हामी सबैजना दाइलाई हेर्दै थियौँ। दाइ चाहिँ त्यो केटीको अगाडि बढ्न थाल्नुभयो। त्यो केटीको केही अगाडि पुगिसकेपछि परैबाट उहाँले आवाज लगाउनुभयो। त्यो आवाज चाहिँ हामीले अलि सानो सुनिरहेका थियौँ, किन भन्दा दाइ हामीभन्दा अलि टाढा हुनुहुन्थ्यो। दाइले चाहिँ यस्तो भन्नुभएको थियो, सुन्नुहोस् न, हामी यो बाटो हिँडिरहेका थियौँ, बाटो बिर्सेको हुनाले तपाईँलाई बाटो सोध्न आएको, के यो बाटो कहाँ जान्छ भन्न सक्नुहुन्छ? दाइले यसरी झुट बोलेको सुनि हामी सबैलाई हाँसो लाग्यो। हामी हाँस्दै भन्दै थियौँ कि यो दाइ त कस्तो फटा है, केटीको कुरामा चाहिँ झुटो बोल्ने। यसरी हामी कुरा काट्दै थियौँ। दाइ चाहिँ त्यो केटीलाई दुई तिनचोटि आवाज लगाउँदै हुनुहुन्थ्यो, तैपनि त्यो केटी चाहिँ पछाडि फर्किएन। दाइले त्यो केटीलाई धेरैचोटि बोलाउनु भयो, तैपनि त्यो केटी पछाडि फर्किएन। त्यसैले गर्दा दाइले त्यो केटीको जिउमा हात लगाउनु भयो। जब त्यो केटीको जिउमा हात लगाउनु भयो, त्यही बेला त्यो केटी फनक्क फर्कियो। फनक्क फर्किसकेपछि हामीले जे देख्यौँ त्यो देखि त हामी सबैजनाको सातो नै उड्यो। जब त्यो केटी पछाडि फर्कियो, हामीले देख्यौँ कि त्यो केटीको त मासु छाला केही पनि थिएन, हड्डी बाहेक केही पनि थिएन। हड्डीमा पनि रगत नै रगत लागेको थियो अनि कङ्कालमा लामो कपाल। यस्तो डरलाग्दो देखिसकेपछि दाइ चिच्याउँदै त्यहाँबाट भाग्नुभयो। हामीलाई पनि भाग भाग भन्दै आफू भागिसकेपछि हामी पनि दाइको पछि पछि भाग्न थाल्यौँ। भाग्दै गर्दा धेरै टाढा पुगिसकेपछि यसो पछाडि फर्की हेर्दा त हामी कोही कसैले पनि त्यो भूतलाई हामीले त्यहाँ देखेनौँ। वन जङ्गल सकिने त्यो बाटो पुगिसकेपछि हामी त्यहाँ एकछिन रोकी सास फेर्न थाल्यौँ। त्यति बेला हाम्रो सास एकदमै फुलिसकेको थियो, मुटु नै बाहिर आउला जसरी ढल्किरहेको थियो। केही छिन त्यहाँ बसिसकेपछि हामी आफ्नो घरतिर लाग्यौँ। घरमा पुगिसकेपछि हामीले कोही कसैलाई पनि यो घटना सुनाएनौँ। भोलिपल्ट बिहान भइसकेपछि सुन्नुमा आयो कि दाइ त एकदमै बिरामी हुनुहुन्छ। त्यसैले गर्दा हामी सबैजना दाइको घरमा गयौँ दाइलाई हेर्नको लागि। हामीले देख्यौँ कि दाइ त खाटबाट उठ्नै नसक्ने गरी बिरामी भएको हामीले देख्यौँ। हामी सबैजनालाई एकदमै दुःख लाग्यो।
केही छिनको भेटघाटपछि हामी सबैजना आफ्नो घरमा गयौँ। यसपछिको घटना चाहिँ दाई जब निको हुनुभयो त्यति बेला हामीलाई सुनाउनु भएको थियो। जब दाई बिरामी हुनुभयो त्यति बेला सुतिरहेको बेला मध्यरातमा कुनै मिठो मसिनो आवाजले दाईको नाम लिई बोलाएको दाईले सुन्नुभएछ। यस्तो आवाज सुनिसकेपछि दाई उठ्नुभयो अनि जब यताउति हेर्दा दाईले देख्नुभएछ कि आफ्नै कोठामा एकजना केटी मान्छे देख्नुभएछ। त्यो केटी चाहिँ एकदमै राम्री थिइन्। त्यही बेला त्यो केटीलाई दाईले सोध्नुभएछ, तपाईँ को हो, कहाँबाट आउनुभयो, कसरी आउनुभयो, मैले त तपाईँलाई चिनिनँ नि, को हो तपाईँ? त्यसपछि त्यो केटीले आफ्नो मिठो मसिनो आवाजमा बोल्न थालेछ, मैले तपाईँलाई चिन्छु, म तपाईँलाई एकदमै मन पराउँछु, त्यसैले गर्दा म भेट्न आएको। जब त्यो केटीको आवाज दाइले सुन्नुभयो, दाइले भन्नुभएको थियो कि खोइ दाइलाई के भयो भयो, त्यो केटीलाई धेरै वर्षदेखि भेटेको चिनेको जस्तो लाग्न थालेछ। दाइलाई त त्यो केटी पनि एकदमै मन पर्न थालेको थियो। त्यसैले गर्दा दुवैजना एकदमै गफ गर्दा गर्दै कतिखेर त्यो केटीले आफ्नो अङ्गालोमा बाँधेको दाइलाई थाहा नै भएन। भोलिपल्ट बिहान उठ्दा आफ्नो जिउमा एउटा पनि कपडा नभएको उहाँले थाहा पाउनुभयो। अनि अचम्म त के भएछ भन्दा त्यस्तो बिरामी भएको मान्छे चट्टै बिरामी निको भएको देखि उहाँ आफैलाई पनि एकदमै अचम्म लागेछ। घरको मान्छेलाई पनि एकदमै अचम्म लागेको थियो। त्यो केटीले दाइलाई आफ्नो बसमा यसरी पारेको थियो कि दाइले कहिले पनि त्यो केटीको बारेमा कोही कसैलाई भन्नै सकेन। अब त सधैँ झैँ त्यो केटी दाइको कोठामा राति राति आई भेट्न आउन थालिसकेको थियो। दाइलाई पनि त्यो केटीलाई कहिले देखौँ जस्तो हुने। जब त्यो केटी कोठामा आउँथ्यो, एकछिन गफ गरिसकेपछि दाइलाई केही पनि होस नै नहुने। एकैचोटि भोलिपल्ट बिहान होस आउने, होस आउँदा आफ्नो जिउमा एउटा पनि कपडा नहुने। दाइलाई चाहिँ कहिले पनि अचम्म लागेन, किन भन्दा दाई त्यो केटीको माया जालमा एकदमै डुबिसकेको थियो। समय बित्दै गयो। हामी सबैजनालाई लाग्न थाल्यो कि दाईको जिउ अलि सुक्दै गएको जस्तो। दाईलाई सोद्धा फेरि केही पनि भएको छैन भन्ने। यसरी नै समय बित्दै गयो। एक दिन चाहिँ दाईले यही केटीसँग अब बिहे गर्छु भनेर सोच्नु भएछ। दाईले त्यो केटीलाई धेरै माया गर्न थाल्नु भएको थियो। त्यसैले गर्दा त्यो केटीको मायामा डुबेको हुँदा अब त्यो केटीलाई आफ्नै बनाउने सोच्नु भएछ। एक रात त्यो केटी दाईलाई सधैँ जस्तो भेट्न आउने क्रममा दाईले त्यो केटीलाई भन्नुभएछ कि अब म तिमीसँग बिहे गर्छु, म तिमीलाई आफ्नो हातबाट चुरापोते लगाइदिन चाहन्छु। यस्तो सुनिसकेपछि त्यो केटी एकदमै रिसाइन् अनि आफ्नो कोठाबाट गएको देखि दाईलाई एकदमै दुःख लागेछ। भोलिपल्टबाट त्यो केटी नआएको हुँदा दाई त एकदमै पागल जस्तो हुनुभयो। दाई त पहिलो पटक बिरामी भएको जसरी बिरामी हुन थाल्नुभएछ। त्यसपछि दाईको बाबाले दाईको जिउमा चामल छुवाई बाहिर फ्याँकिदिँदा पनि दाईलाई केही पनि सन्चो नै भएन। जब राति सबैजना खाना खाई सुतिसकेका थिए, अचानक मध्यरातमा दाईको बाबालाई दाईलाई कस्तो छ भनेर हेर्न मन लागेको हुँदा दाईको बाबा अनि आमा दुवैजना दाईको कोठामा छिर्न खोज्दा ढोका नै नखोलेको हुँदा एकदमै चिन्ता लागेछ। धेरैचोटि दाईको कोठाको ढोकामा ढकढक गर्दा पनि अनि बोलाउँदा पनि नबोलेपछि दाईको आमा बाबालाई एकदमै चिन्ता लागेछ। त्यसपछि पछाडिको झ्यालबाट बोलाउँछु भन्दै यसो पछाडि गई हेर्दा त झ्याल खुल्लै भएको देखि त दुवैजनालाई एकदमै अचम्म लागेछ। कोठामा हेर्दा त कोठामा कोही पनि थिएन। त्यहाँबाट थाहा भयो कि दाई त कोठाको झ्यालबाट बाहिर निस्की कता जानुभएछ। यस्तो देखिसकेपछि आमालाई एकदमै चिन्ता लागेको हुँदा आमा त रुन थाल्नुभयो।
आमाको रुवाई सुनि सबैजना के भयो के भयो भन्दै आउन थाल्नुभयो। सबै घटना भनिसकेपछि सबैजनाले दाइलाई यताउति खोज्दै जाँदा कहीँ पनि भेट्टाएन। सबैजनाले आफ्नो बस्तीमा कुना काप्चामा सबैतिर खोजिसकेपछि नभेटेपछि अब सबैजना वनतिर लाग्न थाले। त्यति बेला बिहान भइसकेको थियो। बिहान त्यही वनको बाटो हिँड्दै गर्दा अचानक सबैजनाले दाइलाई त्यही वनको बाटोको बीच बाटोमा भेट्टाउनु भएछ। अचानक वनको बीच बाटोमा भेटिसकेपछि सबैलाई एकदमै अचम्म लागेछ। दाइलाई जति उठाउन खोज्दा पनि उठ्नु भएन, पानी छर्काउँदा पनि उठ्नु भएन। त्यसपछि हामी सबैजना भई दाइलाई हामीले उहाँको घरमा लग्यौँ। घरमा लगिसकेपछि एकजना जान्नेलाई बोलाउनु भयो। त्यो जान्नेलाई बोलाई केही समयपछि के के मन्त्र फुकिसकेपछि अचानक दाइलाई होस आयो। होस आइसकेपछि जान्नेले दाइसँग घटेको सबै घटना भन्न थाल्नुभयो। जुन चाहिँ हामीले त्यो केटीलाई भेटेका थियौँ त्यो जङ्गलमा, त्यो कोही केटी नभइकन किचकन्दी थियो। त्यही किचकन्दी हामी जुन बेला भागेका थियौँ त्यही बेला दाइ सँगसँगै आएको थियो। त्यो वन जङ्गलमा एकजना केटीले आत्महत्या गरी मरेकी थिइन्। त्यही केटीको आत्मा यताउति भड्किरहेको थियो अनि त्यो केटीको आत्मा अहिलेसम्म पनि दाइको पछि लागिरहेको छ भनेर जान्नेले भन्नुभयो। त्यसपछि दाइ त एकाएक काम्न पो थाल्नुभयो। काम्दै गर्दा उहाँको डरलाग्दो स्वरमा उहाँले यस्तो भन्नुभएको थियो, तैँले मलाई केही पनि गर्न सक्दैनस्, म यसलाई आफूसँगै लान्छु, तैँले मलाई केही पनि गर्न सक्दैनस्। यस्तो भनिसकेपछि जान्ने पनि एकदमै रिसाउँदै काम्दै के के भन्दै दाइको जिउमा कुचो अनि चामलले हान्न थाल्नुभयो। यसरी हानिसकेपछि अचानक दाइको आवाजमा माफी मागेको हामीले सुन्यौँ। त्यसपछि जान्नेले भन्नुभयो कि त कहाँ बस्छस्, हामीलाई देखा। यस्तो भनिसकेपछि अचानक दाइ जुर्क उठ्नुभयो। उठिसकेपछि त्यही वन जङ्गलको बाटो हिँड्न थाल्नुभयो। हामी पनि सबै गयौँ। त्यसपछि हामी जाँदै गर्दा अचानक दाइ त त्यही केटी जो चाहिँ त्यही ठाउँमा नुहाइरहेको थियो त्यो ठाउँमा गइसकेपछि खोलाभन्दा अलि पारी दाइ त त्यहीँ लड्नुभयो, लडी बेहोस हुनुभयो। त्यसपछि जान्नेले भन्नुभयो कि ल यो केटीको हड्डी यहीँ गाडेको हुनुपर्छ, यहाँ खन्नु भन्दै सबैलाई खन्न लगाउनु भयो। हामीले खन्दै गर्दा हामीले एउटा हड्डी भेट्टायौँ। त्यो हड्डी कोही कसैको पनि नभइकन त्यही केटीको हड्डी थियो। त्यो केटीको हड्डी पाइसकेपछि जान्नेले त्यो हड्डीलाई के के मन्त्र फुक्दै त्यो हड्डीलाई जलाइदिनु भयो। हड्डी जलाइसकेपछि त्यो हड्डीलाई त्यही खोलामा बगाइदिनु भयो। अनि त्यसपछि भन्नुभयो कि अब यो केटीको आत्माले शान्ति पाइसकेको छ, अब यसले कसैलाई पनि दुःख दिने छैन। यस्तो भनिसकेपछि हामी सबैजना त्यहाँबाट घर फर्कियौँ। त्यति बेलासम्म दाइलाई पनि होस आइसकेको थियो। जब होस आयो हामीले दाइलाई सबै सोध्यौँ अनि दाइले हामीलाई सबै घटना भन्नुभयो। त्यसपछि जान्नेले भन्नुभयो कि त्यो वन जङ्गलको बाटोमा धेरै मान्छे गाडिएको छ, त्यसैले गर्दा त्यहाँ एक्लै नहिँड्नु। यदि एक्लै हिँड्नुहुन्छ वा राति हिँड्नुहुन्छ भने त्यहाँ भूत प्रेतले एकदमै तर्साउने गर्दछ। धन्न भाइलाई मैले समयमै बचाएछु, नभए त त्यो किचकन्डीले यो भाइलाई आफूसँगै लाने थियो। जान्नेले आफूसँग घटेको एउटा घटना पनि हामीलाई सुनाउनु भयो, जुन चाहिँ त्यही वन जङ्गलको बाटोको थियो। एकचोटि जान्ने पनि केही काम परेको हुँदा राति त्यही बाटो फर्कँदै हुनुहुन्थ्यो। अब जान्ने त एकदमै जान्ने भएको हुनाले गर्दा उहाँलाई डर त केही पनि लागेको थिएन, किन भन्दा उहाँलाई त कोही कसैले पनि छुनै सक्दैन। तैपनि उहाँ त्यो बाटो आउँदै गर्दा मध्यरातमा त्यही बाटो आउँदै गर्दा अचानक सबै मरेको मान्छेको आत्मा जागेछ अनि सबै मरेको आत्माले उहाँलाई पछ्याउन थालेछ। छुन भने कसैले पनि सकेन, किन भन्दा उहाँले थाहा पाइसक्नु भएको थियो कि उहाँको अगाडि पछाडि सबै आत्मा छ भनेर। त्यही बेला त्यो जङ्गलको बाटो नसकुन्जेलसम्म उहाँले आफूसँग भएको मन्त्र के के जप्दै उहाँ हिँड्नु भएछ। उहाँलाई डर चाहिँ अलिकति पनि लागेनछ। जब त्यो जङ्गलको बाटो सकियो, त्यो सबै मरेको आत्मा फेरि आफ्नो बाटो लागेछ। उहाँलाई चाहिँ केही पनि भएन। त्यसपछि त्यो जङ्गलको बाटो हामी कहिले पनि हिँडेनौँ।